प्रदेश विशेषमा आज हामीसँग हुनेछन् तराईमा शीतलहरको कहर, विपन्न समुदायमा ओढ्ने ओछ्याउनेकै अभाव, आगो ताप्ने दाउरा समेत नपाएको प्रभावितको गुनासो। भैरहवा भन्सारमा भारतीय सुरक्षाकर्मीको अवरोध, अतिरिक्त पैसा नतिर्दा मालवाहक गाडीलाई प्रवेश नदिएको व्यवसायीको आरोप। उमेर नपुगी हुने विवाहका कारण सुदूरपश्चिममा सम्बन्धविच्छेदको संख्यामा वृद्धि, पारपाचुके गर्दा महिलालाई नै कानुनी अड्चन। र भान्सालाई प्लास्टिक मुक्त बनाउने झापाली युवाको अभियान, बाँसबाट बनेका भाडा र सजावटका वस्तुको उत्पादन। नमस्कार, म श्रद्धा आढियाल। यी थिए प्रदेश विशेषका लागि आजका सामग्री। यसबाहेक परम्परागत रूपमा गरिँदै आएको पशुपालन अझै पनि व्यावसायिक बन्न नसकेको लगायतका सामग्री हुनेछन्। हेर्दै गर्नुहोला प्रदेश विशेष समाचार समीक्षा र सन्देश।
प्रदेश विशेष, presented by Asian Paints.
मध्य तराईका जिल्लामा चलेको लगातारको शीतलहर र त्यससँगै बढेको जाडोले काम गरी खाने विपन्न दलित समुदायका सदस्यको दैनिकी प्रभावित बनेको छ। दिनभरि काम गरेर पनि दुई छाक टार्न मुस्किल पर्ने उनीहरू जाडोको प्रभावबाट जोगिन सरकारी तथा गैर सरकारी सङ्घ संस्थाले वितरण गर्ने न्यानो कपडा र आगो ताप्ने दाउराको पर्खाइमा छन्।
पुस माघको महिना मध्य तराईमा अत्यधिक शीतलहर चल्ने र जाडो बढ्ने महिना हो। जाडोको यो समय आर्थिक अवस्था कमजोर भएका विपन्न र दलित समुदायका लागि सङ्कटकै समय हो। विगत एक सातादेखि तराई क्षेत्रमा चलेको लगातारको शीतलहर र बढेको ठन्डीले काम गर्ने वातावरण नहुँदा विपन्न र दलित समुदायका सदस्य शरीर न्यानो पार्न यसरी आगोको घुर तापेर समय काट्छन्। घर अगाडि यिनले बाल्ने घुरको दाउरा र शरीर न्यानो पार्न यिनले लगाउने कपडाका लागि पनि हरेक वर्ष यिनीहरूले दाताको मुख ताक्नुपर्छ। तर यस वर्षको मुटु कमाउने जाडो बित्नै लाग्दा पनि दलित बस्तीमा दाउरा वा न्यानो कपडा वितरण गर्न कोही नआएको बारा लामी डाँडा मुसहर बस्तीका डुगर माझी गुनासो गर्छन्।
तो हमें कुछ साधन नहीं के खाए पिए के, कोनो राशन पानी कुछ नहीं के मिले हमनी के, लुगा कपड़ा कुछ ना कमी, लकड़ी के कुछ ना कमी।
गाउँ गाउँमा जनताको सरकार छ, तर जाडोको यस्तो मौसममा पनि गरिब दलितको घर आँगनमा स्थानीय सरकारको आँखा पुग्दैन। तराईमा शीतलहर चलेको र घाम नै नलागेर जाडो बढेको एक साता बितिसकेको छ। तर जाडोको यो मौसममा जिल्ला विपद व्यवस्थापन समिति र स्थानीय तह अन्तर्गत रहेका विपद व्यवस्थापन समितिको भूमिका शून्य देखिएको छ। हरेक वर्ष गाउँदेखि सहर बजारसम्म वितरण गरिने दाउरा जाडोको यो मध्य बेलामा पनि वितरण गरिएको छैन। पोहोर साल नेपाली सेनाले बाँडेको कम्बल पनि फाटिसकेको छ। न्यानो कपडा त परै जाओस्, आगो ताप्ने दाउरा समेतको व्यवस्था नगरेको लामी डाँडाकै स्थानीय आलिजान मियाको दुखेसो छ।
सरकारले जनता के कुछ देखते नहीं, जनता भूखो मरो कि सुखो मरो कि खाना खाए कोई ना खाए हो, कपड़ा हो कि ना हो, जे पनि अब दुखो सुखो अपन जनता सिर अपना काटी।
आफ्नै गाउँटोलमा सरकार भएर पनि विपदको बेला स्थानीय सरकारको उपस्थिति सकारात्मक देखिएको छैन। कम्तीमा आगो ताप्ने व्यवस्था सम्म भए पनि स्थानीय सरकारले गर्नुपर्ने हो, तर अहिलेसम्म कुनै व्यवस्था गरेको छैन। गरिब दुखीले घर दैलोको स्थानीय सरकारको अनुभूति नै गर्न पाएका छैनन्। कान्तिपुर समाचारका लागि रौतहट सहकर्मी राजेश्वर पाण्डे र बारा सहकर्मी रमेश ठाकुरका साथ उपेन्द्र ठाकुर, वीरगञ्ज, पर्सा।
स्थानीय सरकारले विपन्न दलित समुदायलाई कम्तीमा आगो ताप्नेसम्मको व्यवस्था पनि गर्न नसक्नुलाई के भन्नुहुन्छ? तपाईँको विचार हामीलाई हाम्रो ट्विटर ह्यान्डल @OurKTVमा मेन्सन गरी लेख्न सक्नुहुनेछ। भैरहवा भन्सारको अव्यवस्थित पार्किङले सीमा नाकामा सवारी जाम बढेको छ। यही कारण देखाउँदै भारतीय सुरक्षाकर्मीले सीमा नाकामा मालवाहक सवारी साधन प्रवेशमा अवरोध गर्ने गरेको छ। अवरोधले एकातिर समय लम्बिएको छ भने अर्कातिर व्यवसायलाई अतिरिक्त व्ययभार थपिएको छ। तर पार्किङ व्यवस्थापन कसैको पनि प्राथमिकतामा छैन।
आवश्यक कागजात पुरा गरेका मालवाहक सवारी साधनलाई भारतबाट नेपाल प्रवेशमा कुनै अवरोध गर्न पाइँदैन। तर भारतीय सुरक्षाकर्मीका कारण सवारी आवागमन सहज छैन। भारततर्फको भन्सार कार्यालयले पनि निर्यातको बिल बनाउन एक दिनभरि समय लगाइदिन्छ। काम सुस्त हुँदा गाडीहरूको 10 किलोमिटर बढी लाइन लाग्ने गरेको छ। लाइनमा बस्दा एक दिनमा भित्रिने सवारी साधनलाई 5 दिनसम्म कुर्नुपर्छ। नाकाबन्दी पहिले यस्तो समस्या थिएन। मालवाहक गाडी आएको उसै दिन नेपाल प्रवेश पाउँथे।
त्यो बेला नेपालका व्यापारीहरूले भारतका सुरक्षाकर्मीलाई केही रकम दिएर आफ्नो सवारी साधन नेपाल भित्राउन थाले। रकम आउने लोभमा त्यो प्रक्रिया चल्दै गयो। अहिले पनि नेपालतर्फ पार्किङको समस्या देखाउँदै सवारी साधन अवरोध गरी अतिरिक्त रकम उठाउने गरेको एजेन्टहरूको आरोप छ।
इन्डिया पक्ष पुलिस पक्षले जामको नाउँमा गाडी टाइममा नछोडिदिने, त्यसपछि आर्थिक चलखेल गर्ने गरेर जाम गराएको अवस्था छ। कहिले इन्डिया कस्टममा, कहिले त्यो कतुवाली चौकीमा गएर सर यस्तो भयो, जाम धेरै भयो भनेर अनुरोध गर्दाखेरि 2-4 दिन सहज रूपमा सरासर गाडी आएको अवस्था पनि छ। एक हप्ता गाडी आउँछ, त्यसपछि एक हप्तापछि फेरि चलखेल सुरु भइरहेछ।
5 वर्ष अघि बेलैया नाकाबाट करिब 300 मालवाहक सवारी साधन नेपाल प्रवेश गर्थे। अहिले सङ्ख्या दोब्बर बढेको छ। सङ्ख्या बढे पनि पार्किङ विस्तारको काम कसैको प्राथमिकतामा परेको छैन। बिहान 6 बजे सीमाको छेकाबार खुलेपछि भारतबाट गाडी प्रवेश सुरु हुन्छ। बिहानैबाट गाडी भित्रिए पनि नेपालमा 1 बजेपछि मात्र काम गर्न सुरु हुन्छ।
एजेन्टहरूका काम गर्ने कर्मचारी अथवा लेबर सबैको आउने टाइम भनेको 12 बजेपछि नै हुन्छ। त्यो भएपछि सामान जाँचपासको प्रक्रिया अनि स्वतः पछाडि धकेलियो। त्यो धकेलिँदै जाँदा लगभग 4-5 बजेतिर चाहिँ पिक our हुन्छ। त्यसले गर्दाखेरि भित्र आएको ट्रक एक दिन नबसिकन निस्किन नसक्ने अवस्था चाहिँ सिर्जना भएको छ।
कुनै व्यवसायले सामान ल्याएर डम्प गर्छ भने पनि उसले कमसेकम उसले त्यहाँ डिटेन तिरेको छ, गाडीलाई हल्डे तिरेको छ होइन, र त्यो उसको लागत पनि बढिरहेको छ। उसले सकभर छिटै लान कोसिस गर्छ, गर्दा गर्दा पनि कति अवस्था त्यस्तो पर्न सक्छ, कहिलेकाहीँ उसँग ब्याङ्किङ प्रक्रिया नमिलाउन सक्छ।
भैरहवा भन्सारको पार्किङ 1000 क्षमताको हो। यार्डमा करिब 2000 बढी गाडी रोकेर राखिन्छ। यसमाथि भित्रिएका नयाँ सवारी साधन समयमा जाँचपास हुँदैनन्। क्षमताभन्दा बढी सवारी साधनले पार्किङ अस्तव्यस्त बनेको छ। भारतमा हुने अवरोध र नेपालमा प्रज्ञापन पत्र पास गर्न गरिने ढिलाइले उद्योगी व्यवसायले डेमरेज र डिटेन्सन चार्ज बापत एउटा सवारी साधनबाट 4 देखि 10 हजारसम्म रकम गुमाएका छन्। यसले ढुवानी गरिएका सामानको लागत बढेको छ। भैरहवा भन्सारले दैनिक 30 करोड बढी राजस्व सङ्कलन गर्छ। जसरी सरकारले राजस्व सङ्कलनलाई प्राथमिकतामा राखेको छ, त्यसरी नै सीमानाकामा हुने गैर भन्सार क्रियाकलाप रोक्न पनि पहल थाल्ने कि? कान्तिपुर समाचारका लागि भुवन पाण्डे, बेलैया नाका, रूपन्देही।
क्षमताभन्दा बढी सवारी साधनले पार्किङ अस्तव्यस्त बन्दा पनि पार्किङ विस्तारको काम कसैको पनि प्राथमिकतामा नपर्नु लाजमर्दो कुरा हो।
Pradesh Bishesh, presented by Asian Paints. Pradesh Bishesh, presented by Asian Paints.
सुदूरपश्चिम प्रदेशका पहाडी जिल्लामा 15 वर्ष आसपासमा विवाह गर्ने र 25 वर्ष ननाग्दै सम्बन्ध विच्छेद गर्नेको संख्या बढेको छ। पछिल्ला केही वर्ष यता सुदूरपश्चिमका पहाडी जिल्लाका अदालतमा सम्बन्ध विच्छेदका घटना दैनिक जसो दर्ता हुन थालेका छन्।
साउन यताका 6 महिनामा डडेलधुरा अदालतमा 37 जना महिलाले सम्बन्ध विच्छेदका मुद्दा दर्ता गराएका छन्। अदालतमा दर्ता भएका सम्बन्ध विच्छेदका करिब 3 दर्जन मुद्दामा महिलाको उमेर 20 देखि 25 वर्ष मात्रै छ। सम्बन्ध विच्छेद गर्ने अधिकांश महिलाको 15 वर्षभन्दा कम उमेरमै बिहे भएको पाइएको छ। कलिलो उमेरमै विवाह गर्ने र अलि सचेत भएपछि सम्बन्ध विच्छेद गर्नेको संख्या वृद्धि हुन थालेको छ। अदालतमा 17-18 वर्ष उमेरसम्मका महिला पनि सम्बन्ध विच्छेदका लागि जान थालेका छन्। कानुनी रूपमै सम्बन्ध विच्छेद गर्न नपाउने उमेरका महिला पनि अदालत पुग्नाले समस्या सिर्जना हुन थालेको छ।
अनि सामाजिक सञ्जालहरूको पनि अलि मिसयुज भइरहेछ अनि जनचेतनाहरू पनि अलिक कम भएको हो कि जस्तो लाग्छ मलाई।
समाजमा विद्यमान बालविवाह र अभिभावकले गराएको अनमेल विवाहका कारण सम्बन्ध विच्छेद बढ्न थालेको छ। पछिल्लो समयमा महिला पुरुषमा बढ्दो सामाजिक सञ्जाल मोहले पनि श्रीमान श्रीमती बीचमा पारपाचुकेसम्म पुर्याउन थालेको छ। अदालतमा मुद्दा दर्ता गरेपाउँ भनी 15 देखि 18 वर्ष उमेर समूहका किशोरी आउने र तिनीहरूलाई सम्झाएर फिर्ता पठाउने गरेको अदालतका कर्मचारीको भनाइ छ। अदालतमा आएका घटना बाहेक ग्रामीण क्षेत्रमा सम्बन्ध विच्छेद ठूलो समस्याको रूपमा देखिन थालेको छ।
टिनेजमा बिहा गरेको, बिहाको परिणाम के हो थाहा नै छैन। अनि आइसकेपछि अब अलिक बुझ्ने भइसकेपछि अब आफ्नो साथीसँगको अब सम्बन्ध चाहिँ कायम गर्न सकिँदैन, अगाडि बढाउन सकिँदैन। त्यो अवस्थामा चाहिँ उनीहरूले सम्बन्ध विच्छेद लिएर आएका देखिएको छ।
जिल्ला अदालत डडेलधुराको तथ्याङ्क अनुसार पछिल्लो 6 महिनामा दर्ता भएका करिब 136 मुद्दामध्ये 37वटा मुद्दा सम्बन्ध विच्छेदका छन्। बढ्दो सम्बन्ध विच्छेदका कारण समाजमा पर्न थालेको नकारात्मक असरलाई दीर्घकालीन रूपमा निरूपण गर्न 20 वर्ष नपुगी विवाह गर्न नदिन जनचेतना अभिवृद्धि गर्नुपर्ने आवश्यकता देखिएको छ। कान्तिपुर समाचारका लागि वरुण पनेरू, डडेलधुरा।
कलिलो उमेरमै विवाह गर्ने र पछि सम्बन्ध विच्छेद गर्नेको संख्या वृद्धि हुनुले समाजमा भएको चेतनाको स्तरलाई पनि चित्रण गरेको छ। कोरोना महामारी नियन्त्रण गर्न गरेको लकडाउनका कारण उद्योग व्यवसाय थला पर्यो। अहिले पनि व्यवसाय लयमा नफर्किँदा व्यवसायीहरू सङ्कटमा छन्। झापाको बुद्धशान्ति गाउँपालिकाका केही बेरोजगार युवाले भने लकडाउनलाई नै अवसरका रूपमा सदुपयोग गरे।
लकडाउनले धेरै उद्योग तथा कल कारखाना बन्द भए। सञ्चालनमा भएका पनि गति लिन सकेका छैनन्। यातायात तथा व्यवसाय बन्दको अवस्थामा झापाका 3 जना युवाले भदौदेखि बाँसबाट निर्मित हस्तकला उद्योग स्थापना गरे। बाँसबाट प्राय सजावटको सामग्री उत्पादन गरिन्छ। बुद्ध शान्ति बाँस उद्योगले भान्सामा आवश्यक एक दर्जनभन्दा बढी सामग्री उत्पादन सुरुवात गरेको छ। यसले प्लास्टिकजन्य सामग्री विस्थापन त हुने नै भयो, पर्यावरणमा समेत असर पर्दैन। बाँसबाट निर्मित सामग्री हेर्दै मनमोहक र कलात्मक छन्।
यसलाई काटेर ल्याएर हामीले प्रयोग गरेर त एउटा वन विनाशको भन्ने चिज पनि नहुने भएकाले एउटा वनस्पति वर्गमा पर्ने चिज भयो। त्यसै गरी चाहिँ एउटा बाँसबाट बनेका सामग्रीहरूले चाहिँ अहिले प्लास्टिकजन्य वस्तुको प्रयोगले गर्दाखेरि मानव स्वास्थ्यमा दिनानुदिन असर गरिरहेको हामीले प्रत्यक्ष अनुभूति गर्न पाइरहेका छौँ। त्यसै गरी हाम्रो पर्यावरणलाई ठुलो नोक्सान गरिरहेको छ यसले, र प्लास्टिकको प्रयोगले चाहिँ यो जुन नसड्ने नगल्ने भएको कारणले गर्दाखेरि माटोको उर्वरा शक्तिमा पनि ह्रास ल्याइरहेछ। यी तीनवटा पक्षलाई समेटिएर यसले चाहिँ प्लास्टिक मुक्त अभियान र मानव जीवनमा को स्वास्थ्य र पर्यावरणीय र माटोको उर्वरा शक्ति लगायत विभिन्न क्षेत्रमा फाइदा पुर्याउनु भएकाले हामीले यसलाई व्यवसाय मात्र नसोचेर एउटा अभियानको रूपमा हामीले चाहिँ सुरुवात गरेका छौँ।
10 लाख रुपैयाँ लागतमा सुरु गरिएको हस्तकला उद्योगमा अहिले एक दर्जनले काम गर्छन्। घरको भात खाएर 500 देखि 1500 रुपैयाँ कामदारले आम्दानी गर्छन्। भान्सामा प्रयोग हुने विभिन्न वस्तु र सजावटका सामग्री मुख्य उत्पादन हुन्। कुदिएको फुलबुट्टाले सामग्री झनै सुन्दर देखिन्छन्। पानी राख्ने जग र थर्मस, चिया पिउने कप, सजावट लगायत दर्जनभन्दा बढी वस्तु उत्पादन हुँदै आएको छ। मानिसहरू उद्योगमै आएर सामान खरिद गरी लैजाने गरेका छन्।
हेर्दा पनि मलाई चाहिँ खास गरी यो एकदमै मन पर्यो। यसको डिजाइन, यसको फुलबुट्टा सजावटहरू एकदम राम्रो लाग्यो। अर्को कुरा भनेको अब घरेलु हामी त बजारबाट ल्याउने भने त आयातित वस्तुहरू हुन्, हाम्रो त यहीँ साथीभाइले उत्पादन गरेको सामानहरू पनि प्रयोग गरौँ न भन्ने कुरा हो।
प्रति गोटा जगको 2000 रुपैयाँ, फुलको 1500, कप 350 रुपैयाँमा बिक्री हुने गरेको छ। अहिले विदेशबाट समेत माग आउन थालेको छ। बढ्दै गएको माग अनुसार उत्पादन बढाउन सके आम्दानी त बढ्छ नै, रोजगारीका अवसर समेत थपिन्छन्। कान्तिपुर समाचारका लागि गणेशमान मुखिया, झापा।
लकडाउनलाई नै अवसरका रूपमा सदुपयोग गरेका यी युवाले आम्दानीको राम्रो सकारात्मक स्रोत बनाएका छन्।
प्रदेश विशेष, presented by Asian Paints. Pradesh Vishesh, presented by Asian Paints.
परम्परागत रूपमा गरिँदै आएको पशुपालन अझै पनि व्यावसायिक बन्न सकेको छैन। प्युठानको उत्तरी क्षेत्रमा त झन अहिले पनि जङ्गलमै गोठ बनाई त्यसमै बसेर पशुपालन गरिन्छ। यस प्रकारको पशुपालनले कृषकको जीविका त जेनतेन चलेको छ, तर व्यावसायिक लाभ भने हुन सकेको छैन।
गौमुखी गाउँपालिका रजबाराका भविराम घरती मगरको घर रजबाराको दहबसेमा पर्छ। 98वटा भेडा पालेका उनी घरमा कहिल्यै भेटिँदैनन्। हरेक सिजनमा उनी गाउँदेखि टाढाको जङ्गलमा बस्ने गर्छन्। भविराम सिजन र महिना अनुसार फरक फरक समय विभिन्न स्थानमा भेडीगोठ बनाउँछन् र सर्छन्। उनी कहिले मेलबास पुग्छन् त कहिले बास टेक्ने। गाउँमा ठूलो सङ्ख्यामा भेडा चराउने ठाउँ नहुँदा जङ्गलमै गोठ बनाएर यतै बस्ने गरेको उनी सुनाउँछन्।
घाँस पनि कमी हुन्छ अनि घाँसको लागि र अनि हिलाबाट बचाउनको लागि अलिक टाढा टाढा गइन्छ।
भविराम मात्रै होइन, उत्तरी प्युठानका स्याउलीबाङ, रजबारा, अर्खाका स्थानीय यसै गरी घरदेखि टाढा गोठ बनाएर पशुपालन गर्ने गर्छन्। चिसो बढी हुने भएपछि अहिले बेसीतिर भेडीगोठ बनाइन्छ।
पशुपालन गरेर अलिकति आम्दानी होस्, त्यसमा आम्दानी भएपछि राम्रो हुन्थ्यो। त्यो हाम्रो के भन्छ मलमुनि छ, मलमुनि जङ्गलमा खेर गइरहेछ। यहाँ यो खेती त्यो पुसा बाँझैमा हामीले के भन्छ खेती गर्छौँ।
जङ्गल छेउको भेडीगोठको सुरक्षाका लागि कुकुर पाल्ने गरिन्छ। कुकुरले जङ्गली जनावर, चितुवा, भालु लगायतको आक्रमणबाट जोगाउने गर्छ। यस्ता पशुपालक स्थानको तथ्याङ्क लिने काम भइरहेको स्थानीय तहको भनाइ छ। सयौंको सङ्ख्यामा जङ्गलमै रहेका भेडीगोठलाई व्यावसायिक र आधुनिक बनाउन तथ्याङ्क सङ्कलन गरेर 15 लाख रुपियाँ अनुदान दिने तयारी गौमुखी गाउँपालिकाले गरेको छ।
कम्मल राडी पाखीहरू चाहिँ बनाउने जुन पुरानो परम्परा छ त्यसलाई चाहिँ कायम राख्नको निम्ति यो वर्ष हामीले भेडा 20वटा सङ्ख्याभन्दा बेसी भेडा पालेका गोठहरूलाई चाहिँ गोठ सुधार अन्तर्गत चाहिँ हामीले केही आर्थिक सहायताको कार्यक्रमहरू चाहिँ ल्याउने प्रयत्न गरेका छौँ।
कृषि तथा पशुपालन क्षेत्रमा सरकारले विभिन्न सेवा सुविधा दिने गरे पनि ग्रामीण क्षेत्रका पशुपालक किसानले भने यसबाट लाभ लिन सकेका छैनन्। उनीहरूले अनुदानको सूचनासम्म पाउँदैनन्। व्यवस्थित गोठ निर्माण, उन्नत जातका बाख्रा तथा बिउ बोका र औषधि उपचारमा सहयोग भए भेडा पालन व्यावसायिक हुने देखिन्छ। कान्तिपुर समाचारका लागि शमशेर विक्रम जीसी, रजबारा, प्युठान।
ग्रामीण क्षेत्रका पशुपालक किसानलाई दिइने सेवा सुविधामा राज्यको ध्यान पुगोस्। प्रदेश विशेष आजका लागि यति नै। प्रदेश समाचारहरूको साथमा भोलि फेरि आउनेछौँ। कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।
Pradesh Bishesh, presented by Asian Paints.